धन्यवाद सञ्चालक कमरेड। हामी राष्ट्रिय जनजागरण तथा संगठन विस्तार कार्यक्रममा जुटिरहेका छौँ। यतिखेर हामी लम्कीचुवाको वार्ड नम्बर 9 प्रतापपुर बजारमा हामी उपस्थित भएका छौँ। सर्वप्रथम अभियानमा सहभागी अभियन्ता कमरेडहरू र उपस्थित यहाँको स्थानीय बुद्धिजीवी, यहाँको व्यापारी, यहाँको सुरक्षाकर्मी, यहाँको स्थानीय सम्पूर्णमा हाम्रो पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी बहुमतको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन। हामी तपाईहरूको बीचमा उपस्थित हुनुको एउटै कारण, एउटै उद्देश्य के हो भन्दाखेरि नेपालमा संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्था अहिले चल्दै गरेको, अहिलेको सत्ताको चाहिँ नेतृत्व गरेको व्यवस्थाले नेपाललाई निकास दिन सकेको छैन, नेपाललाई विकास दिन सकेको छैन। नेपालका तमाम युवा, विद्यार्थी, बुद्धिजीवी, किसान, मजदुर, नेपालीहरू, समग्रमा नेपालीहरूको अहिले नेतृत्व गर्न सकेको छैन। त्यसले गर्दा यो संसदीय व्यवस्थाको विकल्पमा समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था हुनुपर्छ। अनि मात्र यो देशका सम्पूर्ण समस्याको निकास हुन्छ, सम्पूर्ण समस्याको हल हुन्छ भनेर हामीले एउटा विकल्पसहित हामी तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। हाम्रो कलाकार बहिनीहरूले अहिले तपाईँहरूको बीचमा प्रस्तुति प्रस्तुत गर्नुभयो। यो गीतले नै के भनेको छ भने जहाँ दमन हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ शोषण हुन्छ, त्यसको विरुद्धमा इँटाको जवाब इँटैले दिनुपर्छ, फलामको जवाब फलामले दिनुपर्छ भनेर एउटा भर्खरै नृत्य प्रस्तुत गर्नुभयो। यो नृत्यको सन्देश तपाईँले केही बुझ्नुभएको होला। हामी 2007 सालदेखि यो देशमा ठुल्ठुला आन्दोलन, ठुल्ठुला क्रान्तिहरू गर्दै आएका छौँ। तर यी आन्दोलनहरूमा, यी ठुल्ठुला क्रान्तिहरूमा सोझा नेपाली जनताहरूले पटक पटक साथ दिँदै आउनुभएको छ, होमिँदै आउनुभएको छ। तर विडम्बना, जनतालाई प्रयोग गरेर, हजारौं नेपाली किसानहरूलाई प्रयोग गरेर अन्त्यमा यो देशको नेतृत्व गर्ने नेताहरू सिंहदरबारभित्र पसेर, बालुवाटारभित्र पसेर अन्तिममा तमाम किसानका सपनाहरू, तमाम नेपालीका सपनाहरू बीच बाटोमा छोडेर, अल्पत्र पारेर देशलाई भ्रमलुट गर्ने, देशमा भ्रष्टाचार गर्ने, देश बेच्ने, तस्करीलाई संरक्षण गर्ने, माफियाहरूलाई संरक्षण गर्ने, मिटर ब्याजीहरूलाई संरक्षण गर्ने, चोरहरूलाई संरक्षण गर्ने, हत्याराहरूलाई संरक्षण गर्ने यो सत्ताले गरेको छ। यसको विरुद्धमा आज नेपाल कम्युनिस्ट पार्टी बहुमतले उठान मात्रै गरेको छ। तर यो देशका तमाम नेपालीहरूले हामीले समयमै सोचेनौँ भने यो देश अहिले जुन परिस्थितिमा गुज्रिरहेको छ, यहाँ अहिले यहाँका विज्ञहरूले, यहाँका अर्थशास्त्रीहरूले, यो देशका आफूलाई विज्ञ भन्ने मान्छेहरूले यो देशको अहिले उपनाम श्रीलङ्काको हालत जस्तो हुने कुराहरू बोलिराख्नु भएको छ। अस्ति मात्रै शेरबहादुर देउवाले एउटा कार्यक्रममा भन्नुभएको थियो, कर्मचारीलाई तलब खुवाउने पैसा छैन। देशको प्रधानमन्त्री जस्तो व्यक्तिले, देशको प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले गैर जिम्मेवारीपूर्ण तर्क पेश गरिरहँदा यो देशको अन्य हालत के होला? कर्मचारीलाई खुवाउने तलब छैन। कहाँ गयो त नेपालको ढुकुटी? कहाँ गयो नेपालको अर्थतन्त्र? कहाँ जान्छ किसान, मजदुर, व्यापारी, बुद्धिजीवी? यो देशका सबै नेपालीहरूले तिरेको कर कहाँ जान्छ त? पैसा कहाँ जान्छ? हाम्रो देशको 40 देखि 60 लाख युवाहरू विदेशमा काम गर्छन्, पसिना बगाउँछन्, खाडी मुलुकहरूमा काम गर्छन्, पसिना बगाउँछन्। युवाले त्यहाँ काम गरे बापत सरकारलाई तिर्ने रेमिटेन्स, त्यो पैसा कहाँ जान्छ त? तमाम विदेशीहरूसँग सत्ताको नेतृत्व गर्ने मान्छेहरूले हरेक बहानामा भिख मागिरहेका हुन्छन्, अनुदान मागिरहेका हुन्छन्। नेपाली किसानको नाममा, यहाँको केटाकेटी के अरे विद्यार्थीको नाममा पिछडिएका वर्गको नाममा यहाँका सरकारहरूले अनुदान मागिरहेको हुन्छ, त्यो पैसा कहाँ जान्छ? यो देशमा वार्षिक 10 खर्बदेखि 16 खर्ब बजेटिङ गरिन्छ। अहिलेसम्म त्यति अनुमानित बजेट सत्ताले निर्माण गर्छ। उनीहरूको लक्ष्य, उनीहरूको टार्गेट कहिल्यै पनि पुरा भएको हुँदैन। जति उनीहरूले प्राप्त बजेट हो, त्यो बजेटको 30% बजेट पनि अहिले दलाल संसदीय व्यवस्थाले 30% बजेट मात्र विकास निर्माणमा काम लगाउँछ। त्यसमा केही प्रतिशत कर्मचारीको तलबमा काम लगाउँछ, बाँकी 50% बजेट भ्रष्टाचार गरेर थन्क्याउँछ, लुकाउँछ, विदेश पलायन गराउँछ नेपाली पैसा, नेपाली पुँजी। अनि हाम्रो बजार सुक्दैन। आज नेपालको ठुल्ठुलो सहरहरूमा व्यापारीहरू आजकल रोइरहेका छन्, व्यापारीहरू बेहालतको स्थितिबाट गुज्रिरहेका छन्। हामी विभिन्न चोकमा जान्छौँ, विभिन्न बजारमा जान्छौँ, व्यापार छैन, अस्थिर छ व्यापार भन्ने ठुल्ठुलो व्यापारीको गुनासो आएको छ। यो हालत कसरी आयो? यो हालत कसरी आयो भने दलाल संसदीय व्यवस्था, जो अहिले चलाइरहेको व्यवस्था, अहिले चलिरहेको व्यवस्था, यसको नेतृत्व कसले गरिरहेको छ त? यो लुट व्यवस्थाको नेतृत्व, यो सत्ता, यो सरकार कसले चलाइरहेको छ? यसलाई बहिष्कार गर्नुपर्छ, यसलाई बुटले हान्नुपर्छ, थिचर्नुपर्छ, यो देशबाट निकास गर्नुपर्छ, निकाल्नुपर्छ। यसको नेतृत्व गर्ने आफूलाई विकासको हस्ती ठान्ने, लुटेर सरकार, लुटेर सत्ता चलाउने, यसको नेतृत्व गर्ने, भ्रष्टाचारको एक नम्बर अगुवाई गर्ने, दुई तिहाई सरकारको अगुवाई गर्ने केपी ओलीको सरकारको पालामा नेपालमा खरबौं रुपियाँ पलायन भएको छ। बालुवाटार, सिंहदरबार, नेपालका मन्त्रालयहरूबाट, नेपालका संसदहरूबाट, नेपालका जनप्रतिनिधिहरूबाट केपी सत्ता, केपी सरकारको दुई तिहाई सरकारले खरबौं रुपियाँ लुटपाट गरेर गएर अहिले नेपालमा यो हालत आएको छ। अहिले लाजै नमानी केपी ओली भन्छन्, फेरि एमाले यहाँ विकासको मूल फुटाउँछ। दुई तिहाईको सरकार बनाउँदा केपी ओलीले भनेका थिए, जनताको घरमा अब दाउरा बाल्नु पर्दैन बुढाबुढीहरूले, किनभने दाउरा बाल्यो भने आँखामा आँसु आउँछ, खोकी लाग्छ, धुवा हुन्छ। प्रत्येक घरमा बुढाबुढी आम जनताले टुटी खोल्नुभयो भने ग्यास बल्छ भनेर गफ दिएका थिए नि बुढाले, त्यो मात्रै गफ दिएका हुन्। प्रत्येक घरमा पहिला पहिला तपाईँहरू टुटी खोल्नुभयो भने पानी आउँछ, अब प्रत्येक किचनमा तपाईँले टुटी खोल्नुभयो भने दुध आउँछ। तपाईँले दुध खानुहुन्छ, चिया खानुहुन्छ, अन्य प्रयोग गर्नुहुन्छ भन्नुहुन्थ्यो केपी त्यतिखेरका प्रधानमन्त्री। ती प्रधानमन्त्री बरम लुट गरेर गयो त्यो बेला। अहिले फेरि लाजै नमानी रोइरहेका छन् यतातिर। एमालेको कति सिट आउने भन्नेवाला चिन्ता छ, 4-5 सिट मात्रै आउने हो कि भन्ने डरले फेरि नेपाली जनताका अगाडि भरम छर्दै झुटो बोल्दै होइन, लाजै नमानी चुनाव जित्ने त एमाले भनेको छ, त्यहाँ गीत गाएको छ एउटै गोकुल बास्कोटाले एउटै प्रोग्राममा 70 करोड लुटेर गयो। उही मान्छे भन्छ अहिले खुलेआम भन्छ मिडियामा, मैले 70 करोड मात्रै खाएको हो, एउटा योजनामा मैले 70 अरब हानेको, अर्को योजनामा 2 अर्ब हानेको, लाजै नभनी खुलेआम। अनि जनताले पनि ठिक छ, यो त धेरै राम्रो छ। हामी जनताको स्थिति यो कहिलेसम्म हुने, हामी कहिले परिवर्तन हुने? हामीले हुनुपर्छ, परिवर्तन हुनुपर्छ। जुन देशमा समुद्र नै छैन पानी जहाज चलाउँछु रे, कहाँ चलाउने हो? गोदावरीको खोलामा, यो ठाकुरद्वारमा चलाउने हो केपीएलले? जुन देशमा समुद्र छैन, सुखर बन्दरगाह छ, पानी जहाज चलाउँछु। त्यो गफ सुनेर हामी हा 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 भन्ने हाँस्ने। हामी नेपाली जनता, हामी कसरी गुज्रिरहेका छौँ? पानी जहाज केपीएलले सूर्यमा डाँडामा लिएर चलाउने हुन्, गफ कति दिन सकेको? यो केपी ओलीको कुरा हो, केही पनि गर्दैन, माखो मार्दैनन्, भ्रष्टाचार महाभ्रष्टाचार गर्छन्। यो केपी ओलीको कुरा भयो। अब यतातिर अर्को गठबन्धन भन्ने छ अहिले, प्रचण्ड, यता देउवाहरू, काङ्ग्रेस, जसपा, अब यिनीहरूको यता छुट्टै छ। यहाँ सिट पाउनका लागि रोइरहेका छन्, भागबण्डाका लागि। एकले आफैलाई पनि विश्वास छैन, ढुक्क भएर चुनाव जित्ने, किनभने जनता वाक्क दिक्क भइसकेका छन्। यता प्रचण्ड रोइरहेका छन्, हामीलाई 80 चाहियो भनेका छन्, अर्कोले 100 चाहियो भनेको छ, उहाँ अर्कोले 25 चाहियो भनेको छ। उता केपी ओलीले मात्र सबै सिट लाने हो कि भनेर यता तिर्लिरहेका छन्। यिनीहरूको हालत हेर्ने हो भने यी आफै पागल छन्, डिप्रेसनमा छन्। अनि यो देशको विकास गर्छन्, यो देशलाई यिनीहरूले लिडिङ गर्न सक्छन्? यिनीहरू बौलाइरहेका छन्। यिनको एउटै उद्देश्य के हो? मरेर भए पनि, काटेर भए पनि, डराएर भए पनि, धम्की दिएर भए पनि, पैसा छलेर भए पनि, रक्सी खुवाएर भए पनि चुनाव जित्ने, पदमा पुगिसकेपछि 5 वर्ष लुट्ने, बराम लुट नगर्ने। गाउँघरका जनतालाई थाहा हुँदैन नि यो कुरा, लुटेको कुरा। यो ग्रामीण गर्दा कति लुट्यो तपाईँ कसरी थाहा पाउनुभयो? आयोगले सोध्नुभयो? सोध्नु भएन होला। हाम्रो बाटा पिच हुँदा, हाम्रा भवन बन्दा जनताले हिसाब किताब राखेको छ कहीँ? ठेकदार मिलेर, त्यहाँभित्र योजना हाल्ने मान्छे मिलेर, मन्त्रालयको मान्छे मिलेर यो काम 50 लाखको छ भने यहाँ 20 लाखको काम मात्रै हुन्छ, 30 लाख बाटोमा खाइहाल्छ। अनि यो व्यवस्थाले हामीले मान्ने? आजको कुरा हो यो, आज एक दिनको कुरा हो यो, यो 2 दिनको कुरा पनि होइन। 2007 सालभन्दा पूर्व त राणाहरूले यो देश चलाएका थिए। ल, राणाहरूको शासनको विषयमा बुढापाकाहरूले प्रत्यक्ष भोग्नु भएको छ, इतिहास पनि पढ्नु भएको छ। राणाले यो देशलाई कुन हालतमा चलाएका थिए, यो देशलाई राणाहरूले कसरी दबाएर नेपाली जनतालाई कसरी शोषण गरिरहेका थिए, राणाको अन्याय अत्याचार, राणाको त्यो नेपाली जनतामाथिको जुन उनीहरूको राज्य सञ्चालन प्रणाली थियो, अन्याय थियो, त्यसका विरुद्धमा मान्छे लड्न आयो नि रोडमा। राणा गलत छ, नेपाली जनताको हितमा छैन भन्दा राणाले दिउँसै मान्छेहरूलाई रुखमा झुन्ड्याएर मारे इतिहास होइन। आखिर यो देशमा शिक्षा, स्वास्थ्य, रोजगार सबैलाई चाहिन्छ नि। यही देशमा रोजगारी हुने हो भने हाम्रो छोराछोरी किन इन्डिया जान्छन्? यही देशमा रोजगारी हुने हो भने हाम्रो युवा खाली मुलुकमा किन जान्छ? एक घर एक रोजगार गर्ने आधार हुने कि नहुने? दुनियाँका अरू देशमा हुने यो देशमा हुँदैन। आज नेपालभन्दा पुच्छारको देश, एउटा शरणार्थी आएर बसेको देश, एसियामा कान्छो पछिबाट चाहिँ इतिहास भएको देश भुटान, आज नेपालको चाहिँ पर इन्कम ट्याक्स भन्दा उनीहरूको अहिले बढी भइरहेछ। अहिले भुटानीहरूको प्रति व्यक्ति आय नेपालीहरूको भन्दा बढेको छ। भन्दाखेरि भुटान कहाँ माथि अगाडि गइसक्यो, अनि नेपाल जाँदैन। एसियामा सबभन्दा जेठो देश हो। हाम्रो देशमा के छैन? हिरा मोती सुन सब छ यहाँ, तर यसको दुरुपयोग भइरहेको छ। यो कसरी? यो झुटो कुरा होइन, यो साँचो हो। यो एमाले, काङ्ग्रेस, माओवादी, जसपाकै हामी अझ पनि भक्त भयौँ, यिनलाई अझ पनि राजा मान्यौँ, भगवान मान्यौँ भने हामी ठगिँदैछौँ। यो विद्रोह गर्ने बेला हो, यो कुनै गफ होइन। म सबलाई चिन्छु, राम्रोसँग चिन्छु। एमालेका पार्टीका नेता, काङ्ग्रेसका पार्टीका नेता, यहाँ जिल्ला स्तरका नेता, माओवादीका नेता म चिन्छु, स्थानीय स्तरका, जिल्ला स्तरका, केन्द्रीय स्तरका नेता पनि चिन्छौँ हामी, मैले चिन्छु। तर यिनीहरूको हरकत जनताका अगाडि राम्रो बोल्ने, मिठो बोल्ने, तर पछाडिबाट यिनीहरू तस्करसँग मिल्ने, दलालसँग मिल्ने, माफियासँग मिल्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने, यिनीहरूको उद्देश्य यही हो। त्यसैले यो चुनावको हामीले अवज्ञा गर्ने भनेको छ पार्टीले। यो चुनावमा भोट हाल्नुहोस् नहाल्नुहोस् कुनै अर्थ छैन। आजभन्दा 5 वर्ष अगाडि भोट हाले होइन हामीले, दुई तिहाईको सरकार बने होइन, के भयो त रिजल्ट, के भयो, उपलब्धि के? यिनीहरूले राष्ट्रलाई माया गर्छन्। नेपालको प्रधानमन्त्री भएको छ, माया अमेरिकाको गरेको छ, नेपालीको खुन पसिनामा मोज गरेको छ, नेपाली युवाले कमाएर सिंहदरबारभित्र बसेर, बालुवाटारमा बसेर, काठमाडौँका फाइभ स्टारमा बसेर मोज मस्ती गरिरहेको छ, नेपाली युवाको पसिनामा करोडौँको गाडी चढेको छ, गीत अमेरिकाको गाएको छ। यस्ता नालायक प्रधानमन्त्री बन्ने अधिकार छ? ठाउँ ठाउँबाट बहिष्कार गर्नुपर्छ, थुत्नुपर्छ, सिंहदरबारबाट, बालुवाटारबाट तान्नुपर्छ, रोडमा ल्याएर फुटबल खेल्नुपर्छ यिनीहरूलाई। यी डाकाहरू, यी फट्टा हुन्, यी चोर हुन्। त्यसैले तपाईँहरू आज हामीलाई यहाँ 10-20 जना एउटा अभियानकर्ताको हिसाबले देख्नुभएको छ। आज यो झिल्को भोलि राको लाग्छ। यी दलालले देश लुट्न छोडेन भने राको लाग्छ। देश लुट्न मिल्छ? देश बेचेर खान मिल्छ? पैसा पाए भन्दैमा जे पनि गर्ने।
हामीले भन्यौँ एमसीसी सम्झौता नेपालका लागि घातो। एमसीसी सम्झौता नेपालका लागि किन घातो भने अमेरिकाको कानुन हामीले हेऱ्यौँ, त्यो पढ्यौँ, हामी पनि पढेका छौँ। जति शेरबहादुर देउवा केपी ओली पढेका छ त्योभन्दा बढी हामी पनि पढेका छौँ। हामी पनि यहाँ घाँस काट्दै, बाख्रा चराउँदै, तपाईँको भैँसीको गोबर सोर्दै हामी विश्वविद्यालयसम्म पुगेका मान्छे, किसानका छोरा हौँ हामी। हामीले पनि पढेका छौँ। तिनलाई मात्रै थाहा हुने कुरा होइन त्यो। त्यहाँ लेखिएको छ त्यहाँ प्रश्न, त्यहाँ हेरेका छौँ हामीले। त्यो नेपालको कानुनभन्दा अमेरिका कानुन नेपालमा किन ठुलो हुने? यो हाम्रो देश होइन। यदि अमेरिकाको कानुन ठुलो मान्ने भए पिआर लिएर, अमेरिकाको भिसा लिएर उतै बस्यो भए नि नेपाललाई घृणा गर्ने, नेपाल बेचेर खाने दलालहरूले। एउटा गगन थापा भन्ने छ बाख्रा चोर, उसको उपनाममा बाख्रा चोर छ। मलाई मुङमुङ कटाउनु रे। अस्ति आएन अमेरिकी सेना? अमेरिकी सेना अस्ति नेपालमा आएर ट्रेनिङ ट्याउ गरेर दुई ठाउँ उसलाई नेपाल कटाउने होइन, उसलाई नेपालको बाउन्डर कटाउने हो। चार पाटे मुड्ने कहाँ चाहिँ थानकोट कटाउने कुरा गरेको थिएन। यस्ता निर्लज मान्छेहरू, लाज नभएका मान्छेहरू फेरि पनि काङ्ग्रेस भने लाग्यो हिँडेका छन्। हामी यति देश राम्रो बनाउने भनेका छौँ, समाज बदल्ने भनेका छौँ, फेरि आइरहेको होइन। यो जनताको पनि कहीँ न कहीँ समस्या छ यहाँ।
भाइरल हुन्छ।
जनता जाग्नु पर्ने बेला छ यहाँ। आज स्वतन्त्र उम्मेद्वारको हकमा किन आइरहेछन् मान्छे? काठमाडौँमा बालेन किन आए? नेपाली काङ्ग्रेसको मान्छे आउनु पर्दैन? एमालेको मान्छे आउनु पर्दैन? काङ्ग्रेसको मान्छे आउनु पर्दैन? शिक्षित ठाउँमा मन पराए त यी डाकाहरूलाई, यी देशबेचीहरूलाई मन पराएन। धरानमा हर्क सम्भव भन्ने किन आयो? सुन्नुभयो नि, ती पार्टीका मान्छेहरू आउनु पर्दैन मेयरमा? धनगढीमा हमाल किन आए त? शिक्षित ठाउँमा बुझिसके जनताले। यिनले जीवनभरि हाम्रो देश हो, लाइसेन्स प्राप्त देश हो, हाम्रै देशमा हाम्रै नाममा एउटा देश पास भएको छ। हाम्रा 7 पुस्तासम्म, उनीहरूले एउटै पुस्ता होइन, 7 पुस्तासम्म हाम्रो नाममा छ यो देश। हामी बेच्दै खाने, लुट्दै खाने, जनतालाई ठग्ने भन्ने उनको मुख्य उद्देश्य नै यही हो। यिनको आन्तरिक उद्देश्य यही हो, योभन्दा केही पनि छैन। उनको भिजनै छैन। राष्ट्र बनाउने भिजन के त? काङ्ग्रेसको एजेन्डा के हो? है ल, काङ्ग्रेसी दाजुभाइ कोही हुनुहुन्छ भने बहस गरौँ त। के हो काङ्ग्रेसको एजेन्डा अहिले? केही छ? एमालेको एजेन्डा के हो अहिले राष्ट्रका लागि? यो देशमा गणतन्त्र मुलुक भइसकेको छ, लोकतान्त्रिक गणतन्त्र। अहिले यहाँ बमजमको नारा लगाएर हुन्छ त्यो? अहिले यहाँ म भाषण गरिरहेको छु, यहाँ धामी झाँक्री ल्याएर हुन्छ? यस्तो एमाले कुनै लिङ्ग नै छैन यिनको। यस्तो एमाले अनि अहिले जब जब भन्न लाज लाग्दैन? लोकतन्त्र भने के हो? एमाले मान्छेले पढेको छैन। लोकतन्त्र भने के हो? डेमोक्रेटिक मुलुक भने होइन। डेमोक्रेटिक मुलुकमा के हुन्छ? सबैले बोल्न पाउँछ, वाक स्वतन्त्र अदा हुन्छ, सबैले आफ्नो विचार राख्न पाउँछ। हामीले यो विचार राख्दै गर्दा अस्ति हामीले एउटा वित्तीय संस्थालाई कारवाही गरेका थियौँ कैलालीमा। हामीले वित्तीय संस्थालाई किन कारवाही गर्यौँ? एउटा किसानको घरमा 10 दिन ऋण तिर्दा ढिला भयो भन्दैमा घरमा ताला लगाएर अनि किसानलाई भगाइदिने जङ्गलमा कहाँ बस्छौ? यो गौरी गङ्गाको कुरा हो। किसानको घरमा तालाबन्दी गरेर सामान्य किसान जो कि 2-3 कट्ठा जमिन भएको मान्छे, साँझ बिहान मजदुरी गरेर खाने मान्छे, अनि एउटा लघुवित्तले किसानलाई उठिवास लगाउनु मिल्छ? हामीले कारवाही गर्यौँ। त्यो कारवाही कम हुन सक्छ, फेरि गर्न सक्छौँ हामी। जनताको उठीबास गर्ने अधिकार कसैलाई छैन। यी माफिया, यी लुटेरा, यी सुदखोर भन्छौँ हामी, कमिसनखोर, जनता लुटुवा, यी कैका अङ्ग हुन्? यी कसको मार्फत चलेका छन्? यही दलाल सत्ताबाट चले होइन यी वित्तीय संस्था। वित्तीय संस्थामा जो सञ्चालन गर्ने वित्तीय संस्थाका चाहिँ त्यो संस्था खोल्ने मान्छे को हुने? यिनकै प्रतिनिधि हुने, पार्टीका झोले मान्छे हुन्। तल जनताले ठग्दैन यिनीहरूले। हामीले त्यो वित्तीय संस्थामा हामीले पैसा राख्दाखेरि तपाईँ हामीले 1 लाख रुपियाँ त्यहाँ जम्मा गऱ्यौँ। ल तपाईँले हामीले 1 लाख जम्मा गर्दा उनीहरूले कति दिन्छ ब्याज? हामीलाई 5% दिन्छ, 2% दिन्छ। तपाईँ हामीले लोन निकाल्ने हो भने 20% लिन्छ उनीहरूले, 20% ब्याज। 20% ब्याज 2-4 महिनामा तिर्न नसके, 1 वर्ष नतिर्न सके कति पुग्छ किसानको ऋण? अनि त्यो लुटेर होइन, त्यति मात्रै होइन, ताला लगाउने कुरा मात्रै होइन, किसानका भाँडाकुँडा उठाउने, दराज उठाइदिने, बाख्रा खोजिदिने, अनि यो लुटेरा सत्ताका अङ्गका मान्छे होइनन्। खबरदार, यहाँ भूमाफिया, जग्गा माफिया, अरूको जग्गा आफ्ना नाममा हालेर किसानलाई 2 लाख दिएर एक एक बिघा जग्गा आफ्ना नाममा हालेका पनि यहाँ थुप्रो केसहरू आएका छन्।
यिनलाई नखेट्ने हो। नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेको के हो भन्ने होला। 8 वर्ष विप्लवको नेतृत्वमा हामीले लड्यौँ, हामीले सङ्घर्ष गर्यौँ, एकीकृत जनयुद्ध, एकीकृत जनक्रान्ति चलायौँ, विप्लवले क्रान्ति गर्छौँ भन्नुभयो। तर आज विप्लव फेरि 2-4 वर्ष क्रान्तिको नाममा कार्यकर्तालाई भुल्याउँदै, कार्यकर्तालाई रोडमा छाड्दै फेरि त्यही दलाल संसदीय व्यवस्थाको भित्र छिरेर चुनावको माया लाग्यो उहाँलाई, चुनाव प्यारो लाग्यो, त्यही लुट्ने व्यवस्था प्यारो लाग्यो। त्यसपछि विप्लवलाई हामीले कारवाही गरेका छौँ। विप्लव आज सामान्य एमाले काङ्ग्रेस जस्तै हुन्। अब लुटेराहरूको एउटै चिहान खोल्ने, भ्रष्टहरूलाई लखेट्ने, जनताको सेवा गर्ने, जनतालाई माया गर्ने, देशलाई माया गर्ने एउटा मात्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत हो भन्दै म मेरो मन्तव्य अथवा भनाइ यहीँ अन्त्य भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्त अभिवादन।
धन्यवाद हाम्रो पार्टीको। धन्यवाद।